बूढीगण्डकीमा 9 अर्ब भ्रष्टाचारको मुद्दा तपाईँले उठाउनु भएको थियो, त्यो के हो?
अब कहाँ यो
तपाईँसँग प्रमाण छ छैन?
ए त्यति बेला त्यति बेला आउनु, फेरि त्यति बेला आउनु, फेरि अलग्गै आउनु, फेरि आउनु होला नि, अहिले अर्को ठाउँ त्यो अलग्गै आउनु, त्यो बेला फेरि आउनुहोस् त, त्यो विषय अलग्गै हुन्छ, अलग्गै कुरा गरौँ,
तपाईँ जतिको पूर्व प्रधानमन्त्रीले कम्तीमा भनिदिनु पर्यो, त्यो प्रमाण कहाँ छ? प्रमाण छ छैन के छ भनिदिनुहोस् न। त्यो छ छैन त्यति मात्र भनिदिनुहोस् न।
त्यति बेला गरौँ
बोल्नै नमिल्ने हो यो विषयमा, भनिदिनुहोस् न। त्यो तपाईँले अख्तियारमा त्यो मुद्दा कहिले दिने?
मिल्छ। त्यो बेला आएपछि बोलाउन त आउँछ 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 बाबा। यहाँ यो कुरा गर्नु, यताको कुरा डाइभर्ट नगर, यो कुरा फलो गर्नु, फेरि गरौँला, अलग्गै गरौँला त्यो विषयमा।
कम्तीमा त्यति त भनिदिनुहोस्।
होइन हुन्छ, उहाँले मिलाउनुहुन्छ,
होइन, एउटा प्रश्न नि, तपाईँले भ्रष्टाचार गरेको भन्नुभयो, उहाँलाई नै गोर्खामा उठाउनु भयो, यो कस्तो खालको सम्बन्ध हो?
लैजाउँ होइन।
ल अब भ्रष्टाचार पनि भन्नुहुन्छ, भ्रष्टाचारी पनि भन्नुहुन्छ, प्रचण्डलाई नै उठाउनुहुन्छ, के भन्ने के बुझ्ने, जनताले कसरी हेर्ने? 9 अर्ब भ्रष्टाचार जुन पूर्व प्रधानमन्त्रीहरू, अहिलेको बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीदेखि लिएर प्रचण्ड, त्यसै गरी शेरबहादुर देउवाले बूढीगण्डकीमा 9 अर्ब भ्रष्टाचार गरेको भनेर उहाँले बोल्नु भएको थियो। तर बारम्बार यो विषयमा उहाँलाई सोधिन्छ, तर उहाँ यसरी नै भाग्नुहुन्छ। पूर्व प्रधानमन्त्रीको हविगत यो छ हाम्रो देशमा। अनि सुखी नेपाली, समृद्ध नेपाल, सम्झिने पानी छम्किने। दर्शकवृन्द, यति बेला पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई दलितका लागि दलित अभियानमा आफ्नो समर्थन जुटाउनका लागि यहाँ आउनु भएको छ र
अहिलेसम्म अब
अनि कोही सरकारको तर्फबाट कोही आएको थिएन?
छैन, अहिलेसम्म त सरकारतर्फबाट
अनि तपाईँले ठोस मागहरू केही बनाउनु भएको छैन कि?
त्यो छ, हामीले बनाएर राखेका छौँ समग्रमा। अहिले एकछिन नबजाउ भयो। समग्रमा हामीले त अब संविधान कार्यान्वयनको कुरा नै हो, जे तपाईँहरूको योगदानले यति लामो लडाइँले जे कुरा दस्तावेज गरिएको छ त्यसको प्रभावकारी कार्यान्वयन भनेका छौँ। बाँकी त केही औपचारिकताका रूपमा चाहिँ हामीले त्यो चाहिँ कुराहरू चाहिँ राखेका छौँ, त्यो तर इन्भिटेसन भएको छैन बोलाउने।
र त्यो के चाहिँ भइदियो हुन्थ्यो भन्ने हो तपाईँको तत्काल?
होइन डाक्टर साहब, तपाईँहरूले एउटा सपना देखेर जसरी नेपाली समाजमा एउटा यति लामो एउटा बलिदान गरेर आएको एउटा समुदाय आज पनि यो तलको एउटा जिन्दगी चाहिँ बिताइरहेको छ, त्यो जिन्दगी चाहिँ त्यति चित्तबुद्धो जिन्दगी छैन आजको समाजमा। त्यसैले लेखेका कुरा भयो भने भयो,
होइन त्यो त होइन, त्यो मतलब कि अब अहिले तत्काल राज्यले चाहिँ अब के गरिदिने, तुरुन्तै मिनिमम हुन्छ नि, मिनिमम के हो?
मिनिमम कुरा त कम्तीमा क्याबिनेटै समावेशी भइदिएको भए, एकजना दलित पनि क्याबिनेटमा उपस्थित जनाउन पाइदिएको भए, राजदूत कम्तीमा यत्रो समुदायका कुरा क्याबिनेटमा लिएर जाने मान्छे पनि एउटा सुनिदिने मान्छे नै नहुने कुराले।
अर्थ राजनीतिक सम्बन्धित छन् अरू मुद्दाहरू, जनजातिका, हाम्रो चाहिँ लोकतन्त्रका, गणतन्त्रका, धर्मनिरपेक्षता आदि भन्ने कुराहरू भनेका अलि फरक प्रकृतिका हुन्। दलित भन्ने कथित छुवाछुतजन्य वर्ण व्यवस्थाले सृजना गरेको जुन प्रणाली छ, फेरि मेरो विचारमा के हो, दुईवटा मुद्दा हुन्। यो अर्थ राजनीति एउटा हुँदै यो राज्य प्रणालीमा सहभागिता नहुनु, कसैलाई वञ्चितकरण गरिनु, अर्थतन्त्र वञ्चित गर्नु त एउटा कुरा हो, तर त्यो यो सन्दर्भमा त्यो दोस्रो हो भन्ने मेरो बुझाइ। यसको पहिलो के हो भने धार्मिक सांस्कृतिक रूपमा नै जुन वर्ण व्यवस्थाको सृजना गरी कुनै दैवी अधिकार, अदृश्य शक्तिबाट नै सृष्टि गर्ने क्रममा नै असमान ढङ्गले सृष्टि गरिएको छ भन्ने जुन कुरा राखिएको छ, त्यति बेलाको आदिम मान्छेले बुझेन, जति ज्ञान थियो त्यसको आधारमा अनुमान गरे उनीहरूले। तर अहिले 21औँ शताब्दीमा त जेनेटिक्स र उसको चाहिँ यति धेरै आविष्कार भइसकेको छ, हामी सबैको उत्पत्ति के हो भने त मान्छे आफैले पुष्टि गर्छ। तर यस्तो जमानामा पनि जन्म सृष्टि हुँदैमा चाहिँ कोही पैतालाबाट सृष्टि भयो, कोही टाउकाबाट सृष्टि हो भन्ने कुरा त अवैज्ञानिक हो भने हो। त्यो धार्मिक जसरी अरू धर्ममा उनीहरूले बेलैमा गरे, भले त्यो अरू धर्म पनि गतिलो छ भन्न खोजेको होइन मैले, म त नास्तिक मान्छे, म कुनै धर्म मान्दिनँ, म त ईश्वरी मान्दिनँ, केही पनि मान्दिनँ, मेरो सिधा कुरा छ। तर चाहिँ आफ्नो हितको निम्ति उनीहरूले सुधार गरे, अब हाम्रो चाहिँ सुधार गर्नेतिर पनि ध्यान नदिने भने यो विषय अम्बेडकरले दक्षिण एसियामा सबभन्दा मुख्य ढङ्गले उठाउनु भएको उहाँले हो। हामी सबैले फलो गर्नुपर्ने अम्बेडकरलाई हो। उहाँले त्यति बेला नै विश्लेषण गरेर यो प्रणालीको चाहिँ एनिहिलेसन अफ कास्ट भनेर चाहिँ जात प्रथाको चाहिँ ध्वंस भनेर जुन उहाँले भन्नुभएको छ 100 वर्ष अगाडि हो, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। त्यसको निम्ति हामी समाजका दलितहरूका र अरू दलितको निम्तिलाई यो लेख्नु त पनि कसलाई भन्दाखेरि दलितको निम्ति के भन्ने थियो नि, दलितका निम्ति दलित ठिकै छ, मुख्य जो उत्पीडित त्यो त जाग्नै पर्यो, अगुवा त तपाईँरै हुनु पर्यो। तर चाहिँ सबैले साथ नदिइकन फेरि यो अभियान आउनु सफल चाहिँ हुँदैन। त्यो कल्चर होइन, त्यो जसले बनायो त्यसले सच्याउनु पऱ्यो नि त। भने त्यसका अगुवा मान्छेहरू हामी जस्ता मान्छेहरू पनि जोडिनुपर्छ भनेर मैले संसदमा छँदाखेरि पनि बोलेको त्यो थियो। हाम्रै पुर्खाले हो नि त। म भट्टराई भनिन्छ, भट्टराईका आदि भन्ने त्यो पनि काल्पनिक हो, मलाई थाहा छ। वशिष्ठ गुरुको हो भन्छ, त्यो वशिष्ठ गुरुका अरुन्धति चाहिँ श्रीमती थिइन् अरे, त्यतिबाट यत्र भट्टराईहरू कहाँ जन्मियो होला तैपनि त्यो नै हो भने पनि तिनीहरूले नै सिर्जना गरे भने त अहिले आधुनिक भट्टराईले यसलाई बदल्नु पऱ्यो परेन। पुर्खाले गरेको गल्ती त हाम्रो चाहिँ त्यो हाम्रो सन्तानहरूले सच्याउनु पर्छ पर्दैन भनेर नै म जस्ता मान्छेहरू चाहिँ लाग्यो त्यस अर्थमा। त्यही हामी तपाईँ साथमा छौँ। र अम्बेडकर वर्ष अगाडि जे भन्नुभएको थियो मेरो चाहिँ आग्रह धर्म। त्यसैले ठोसमा भन्दाखेरि चाहिँ यो विषयमा चाहिँ हिन्दू धार्मिक परम्पराका जुन विभिन्न मठहरू छन्, ऊहरू छन्, गुरुहरू हुनुहुन्छ, उहाँहरूको एउटा बृहत सम्मेलन बोलाउने। मैले अस्ति नै यो भारतीय दूतावासका प्रतिनिधि भएर एउटा कार्यक्रम पनि भनेको थिएँ। मोदीजी आफै धर्मको बडो प्रचार प्रसार गर्नुहुन्छ, उहाँले नै पहल गरेर यी जुन शङ्कराचार्यहरू छन् आदि सबै गुरुहरू छन् हाम्रो यहाँका नि पशुपतिनाथका विभिन्न ठाउँ, यी सबै गुरुहरूको चाहिँ बृहत सम्मेलन गरौँ। र त्यो सम्मेलनले चाहिँ हाम्रो वेददेखि मैले सुनेअनुसार चाहिँ अब वेदकै केही ग्रन्थदेखि नै यो कुरा सुरु हुन्छ र पछि उपनिषद कालमा र पछि अब मनुस्मृतिमा त यो लेखिएकै छ। अब हामी कहाँ त आएर चाहिँ विभिन्न उसमा पनि छ। त्यसैले यसको सुधार गरौँ भन्ने मलाई त्यो चाहिँ लाग्छ कि पहिलो त्यसो गरौँ। दोस्रो चाहिँ तपाईँलाई जुन भन्नुभयो हामीले पनि लडेर यो जुन संविधान बनायौँ त्यहाँ कतिपय राम्रा कुरा त लेखिया छ, दलितका अधिकार, छुवाछुत विरुद्धका अधिकार, समानताका अधिकार भन्ने ठाउँमा थुप्रै कुरा लेखिया छ, त्यसलाई ऐन बनाएर कार्यान्वयन चाहिँ गरौँ। र त्यहाँ एउटा कुरा छुटेको मैले भर्खर एउटा आर्टिकलमा पनि लेखेको छु। हामीले के भनेको थियौँ भने कमसेकम राज्यमा सबैको समानुपातिक प्रतिनिधित्व भनेर सिद्धान्त बनाएका छौँ, तर व्यवहार महिलाको हामीले 33% राख्यौँ, त्यसले दलितको पनि मैले 12 कि 13% राखौँ सबै तहमा भनेर ड्राफ्टै बनाएको थिएँ। पहिलो ड्राफ्ट म त संविधान समितिको सभापति, मलाई आफैलाई थाहा छ, मैले लेखेको पनि छु, एउटा आर्टिकल आउँथ्यो हेर्नु होला। र जे जति लेखिएको छ त्यो पनि कार्यान्वयन भएन। कमसेकम दलितहरूलाई का छोराछोरीलाई उच्च शिक्षासम्म निःशुल्क शिक्षा दिने भने त्यति मात्रै गरिदिए भयो नि त। सबै दलितका छोराछोरी कमसेकम 1000जना दलितहरू PhD गरून् न भने त त्यसले त ठुलो एउटा आवाज त ल्याउँछ। त्यसैले यस्तो कार्यान्वयनका कुरा पनि गरौँ भने त्यसमा पुरै हामी तपाईँको साथमा छौँ र अगाडि मिलेर जाउँ। त्यो यही ऐक्यबद्धता प्रकट गर्न हामी तपाईँ आयौँ।
हुन्छ, यहाँलाई
तर एक्लै सुन्दैन त यहाँ त यस्तो न के गर्ने यसलाई कसरी होला,
यसमा कस्तो छ हजुर, अब यो केही समय हामीले यसलाई संविधान दिवसको दिनसम्म जुन चाहिँ भएको छ असोजको 3 गतेको एउटा कार्यक्रमको तयारी गरिरहेका छौँ। अब यसलाई अलिकता लामै समय पनि दिनुपर्छ भने पनि दिन पर्यो। अब एउटा खालको हजुर अहिले हजुरले जे कुरा भन्नुभयो समाजका चौतर्फी रूप जताततै देखिएको यो समस्यालाई चाहिँ समाधान गर्ने सन्दर्भमा अब अगुवाले त तपाईँहरूले त आँट गर्नुभयो, फेरि यो तपाईँहरूलाई इतिहासले बडो सम्झिने कामै तपाईँहरूले त एउटा आँट गरेर त्यो खोला तरेरै आइसक्नुभयो। आज तपाईँको यो उपस्थिति पनि हाम्रो जित हो। फेरि कम्तीमा यो चेतना भएका मान्छेहरूले यो खालको उपस्थिति यो एउटाले मात्र अहिले हजुरले भनेको जस्तो यो संसारमा जति पनि जिउँदछन् बाहुन छेत्री वा जसलाई हामीले गैर दलित भनेका छौँ तिनले यो जात बनाएको होइन फेरि। तर कसैलाई हिजो सजिलो बनाउन, आफूलाई ठुलो देखाउन, अरूलाई सानो बनाउने जुन मानसिकताबाट काम गरियो होइन, एउटा हामी एउटा सचेत भनौँ, अझै यसलाई जागरण भनौँ।
त्यो विरोध नै गर्नु पऱ्यो। त्यो रिसाइ गलतको चाहिँ विरोध पनि गर्ने किन
जसरी हामीले दलितका लागि दलित किन भन्यौँ भने कम्तीमा आफूलाई परेको पीडाको सन्दर्भमा पीडित त एक ठाउँमा हुनु पर्यो, पीडा परेका मान्छे र
कमसेकम दलित भन्नु त ठिक, तर दलित मात्रै भन्नु भएन, दलितबाट
कम्ती मात्रै हुँदैन, दलितलाई मात्रै हामीले भनेनौँ। कम्तीमा दलितका लागि दलित चाहिँ जुटौँ पहिला, आफ्नो लागि चाहिँ आफू चाहिँ जुटौँ पहिला। अरूले सिम्पथी जनाउने कुरा, सहभागिता जनाउने कुरा भोलि बाध्यकारी भएर वा बुझेर वा बाध्य भएर आउने कुरा त भोलिको एउटा भइ नै हाल्यो। तर कम्तीमा यो हौँ भन्ने छ। नयाँ पुस्तामा चाहिँ एउटा जागरण पैदा भएको छ। कम्तीमा चाहिँ राष्ट्रिय मेन स्ट्रिमका कम्तीमा डाक्टर बाबुराम भट्टराई जतिको मानिसलाई उठेर यहाँसम्म आउने एउटा कुरा गर्नुभयो। यस्ता धेरै महान योद्धाहरूले त लडे, तर कम्तीमा अहिले त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ देखिएको यो बदनियत जुन चाहिँ नियत चाहिँ मा त्यति मिठो देखिएन। आजको तपाईँले अघि भनेको जस्तो कम्तीमा हिजो राजा महाराजा तानाशाह भनिएकाले पनि दलितलाई एकजना भए छेउमा बस्न देऊ भन्दै गर्दा आज केपी ओली जस्ता महान भनिएका मान्छेहरू आउँदै गर्दा पनि एकजना दलितले सिंहदरबारभित्र पाइलो टेक्नै नपाउने कुरा चाहिँ त्यति मिठो भएन। नयाँ पुस्ताहरू स्वस्फूर्त ढङ्गबाट आइरहेका छन्। सबैको बिचमा चाहिँ एउटा प्रश्न बनेको छ, यो प्रश्न बनोस् भन्ने नै हाम्रो चाहना हो। कम्तीमा चाहिँ
ठिक छ। त्यसो कमसेकम यो विभिन्न दलित सङ्गठनहरू र दलहरूको बिचमा पनि जुन विभाजन भएको छ नि मुद्दामा चाहिँ मिल्नु पऱ्यो क्या। जो जुन पार्टीमा बहुदलीय लोकतन्त्रमा आफ्नो आस्था अनुसारको पार्टीमा लाग्नु स्वाभाविक हुन्छ, तर जुन जुन दलमा बाँडिए पनि यो मुद्दामा चाहिँ पहिले त सम्पूर्ण दलितहरू एक ठाउँमा आउने, फेरि दलितभित्र पनि जुन असमानता सिर्जना गरिरहेको छ नि त, फेरि फुटाउरा राज गरेर डिभाइड रुल अन्तर्गत त्यसले सबै दलितहरू एक ठाउँमा आउने सङ्घ संस्थाहरू राजनीतिक दलका प्रतिनिधिहरू आउने सँगसँगै गैर दलित अग्रगामी प्रगतिशील लोकतान्त्रिक चेतना भएकाहरू पनि आउने सिर्जना गर्न सकियो। र सँगसँगै चाहिँ मेरो धार्मिक सांस्कृतिक संस्थाहरू पनि उहाँहरूले पनि हामीले विनम्रतापूर्वक आग्रह गर्नुपर्छ, धर्मगुरुहरूलाई पनि भनेर तपाईँ यो कलङ्क मेटाउँ तपाईँ हामी सबैले, तब नै धर्म बलियो हुन्छ होइन। विभेदहरू अन्त्य गरियो, सबैको नीति स्वामित्व लियो भने त हिन्दू धर्मै बलियो हुन्छ नि। भने 13-15% दलित उहाँहरू धेरै त उहाँहरू हिन्दू नै हो नि त। नेपालको सन्दर्भमा तराई मधेसको भनियो भने पनि उहाँहरू हिन्दू नै हो सबै। त्यस अर्थमा यो सबै दलितहरूले हिन्दू धर्मप्रति एउटा सम्मान प्रकट गरे, हामी पनि समान छौँ भन्यो भने त हिन्दू धर्मले फाइदा पुग्छ नि। परिषद भनेर होइन, तल पनि अनिवार्य भनेर गरियो, तर दलितलाई पनि त्यसरी राखौँ भने पहिलो ड्राफ्टमा थियो, मसँग अहिले पनि छ, म एउटा आर्टिकल लेखिरहेको छु मैले, त्यहाँ चाहिँ सिधै म प्रकाशित गर्दैछु। त्यहाँदेखि यी कुरा पुरा हुनु पऱ्यो भन्ने।
यो संविधान त लेखेका कुराहरू पनि आजको अवस्थामा दलितको लागि पुऱ्याउन नसक्नु कारण चाहिँ के हो त? कारक तत्त्व के हो?
अनि के हो भने तपाईँहरू असहमत हुन सक्नुहोला, क्रान्ति र परिवर्तनपछि त्यसलाई कार्यान्वयन गर्नको निम्ति तिनै क्रान्तिकारी शक्तिहरूले नै सत्ताको नेतृत्व गर्नुपर्छ निश्चित अवधिसम्म। त्यसो भए नि त्यो कार्यान्वयन हुन्छ। जस्तै कुनै आमाले बच्चा जन्माइन् भने त्यही आमाले दुध खुवाइन्, त्यही आमाले पाल्ने भने पो राम्रो बच्चा हुर्कन्छ। तैँले आमालाई गलत त्याएर चाहिँ कुनै धाई आमा अथवा कसैले चाहिँ बच्चा पाल्छु भन्यो भने अनि त्यसले त उति स्याहार समार त गर्दैन। अहिले भएको त्यही छ।
भनेको मुद्दा जसले बोके ती बोक्ने पात्र अथवा दलहरू नै ती मुद्दा बोक्ने लायकका थिएनन् भन्ने हो।
होइन, तिनलाई पाखा लगाइयो, के लागेका थिएन उनीहरू त बलिया, यथार्थवादी जहिले पनि बलिया हुन्छन्, शासकहरू जहिले पनि बलिया हुन्छन्। तर यो त चाहिँ यो उत्रिने विभेदमा परेकाहरू, अलि अगुवा चेतना भएका मान्छेहरूले यो क्रान्ति परिवर्तन ल्याएका थिए। तर चाहिँ क्रान्ति त फेरि हामीले एक ढङ्गको सम्झौतामा गर्नुपर्ने बाध्यता रह्यो। त्यसपछि फेरि उनी पुरानो शक्ति फर्केर आए। धेरै किन कोट्याउनु भयो अलि ल भनेपछि बुझिहाल्नुहुन्छ तपाईँले है। ल ल धन्यवाद।